आदरणीय दर्शकवृन्द, फेरि तपाईहरुलाई आज हाम्रो एउटा यो कार्यक्रम, यो खाना खाने कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। विशेष गरी आज हाम्रो यो चाकु भात है, चाकु भात चाहिँ हामीले खान जाँदैछौँ र विशेष गरी यो चाहिँ
हजुर, चाकु। नेवारी।
नेवारी डिस हो र आज उहाँहरूले हामीलाई चाकु भात खुवाउने भनेर भन्नुभयो, त्यसकारण हामी चाकु भात कस्तो हुन्छ त भनेर आज टेस्ट गर्न जाँदैछौँ।
नेवारी।
बाँकी कार्यक्रम हामी अगाडि बढाउन चाहन्छौँ। तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्दछौँ। र उहाँले अहिले हाम्रो सरिताले आज नेवारी खाना पकाएर रेडी गर्नुभएको छ। यसलाई चाहिँ चाकु भात भन्छ। यो के हो? यो चाहिँ
चाकु भात। यो त दुध हो यो।
यो दुध हो। अनि त्यो पर त्यो चाकु, चाकु भात, त्यो भातमा चाकु मिलाउने कि के गरेको त्यो?
यो चाकु भात हो। हजुर। यो चाकु र हैन पानी पकाउने अनि लास्ट चामल हाल्ने।
ए चामल पनि त्यही मिसाएको हुन्छ?
हजुर, अनि त्यही भएर चाकु भात हुन्छ नि त।
ए कसरी पकाउने विधि चाहिँ के हो तपाईँले बताइदिनुहोस् न यसको।
यस्तो पकाउने यो चाहिँ यस्तो कि पहिला अब पानी राख्यो हैन, अब आफू कति गुलियो खाने त्यो हिसाबमा चाकु राख्यो, चाकु राखेर चाकु र पानी चाहिँ पकाउने, उम्लेपछि चाहिँ अनि चामल हाल्ने,
ए अनि त्यसपछि उमाल्ने, त्यसपछि त्यो चाकु भात भयो।
उमाल्ने। हजुर,
र दर्शकवृन्द, आज हामी चाकु भात यहाँ हेर्नुहोस्, उहाँले विधि पनि बताइसक्नुभयो कसरी पकाएको भनेर। चाकु भात specially this is Newari dish.
चाकु भात Newari.
So आज हामी यो नेवारी खाना डिसलाई हामी चाकु भात टेस्ट गर्न जाँदैछौँ। यो कस्तो हुँदो रहेछ। अनि यो चाकु भातसँग के आउँछ साइड डिस चाहिँ?
यसमा अब गोलभेडको अचार हैन, अनि कुखुराको मासु।
ए कुखुराको मासु, गोलभेडाको अचार साइड डिस चाहिँ हो।
हजुर, यो दुईटा मात्र हो।
Okay, chicken meat and tomato pickle side dish आउँछ भन्नुभयो उहाँले।
हजुर, अब
अब यो के हो त? यो
हजुर यो पनि भातै हो हैन, यो त सादा भात भयो यो। यसमा चाहिँ अब चिकन।
यो चाहिँ chicken meat. This is side dish for चाकु भात।
हजुर, यसमा चाहिँ खास यस्तै यस्तो गरेर खायो भने चाहिँ हैन राम्रो हुने।
यो चाहिँ चिकन राम्रो हुने। यो चाहिँ नेवारी चाकु भातसँग अब यो साइड डिस यो चिकन करी।
हजुर,
अनि त्यसै गरी
चम्चा ल्याउने हातले खाने।
ओके, तपाईँले देख्नुभयो दर्शकवृन्द, अहिले उहाँले यो नेवारी चाकु भात सँगसँगै अहिले यो साइड डिस यो चाहिँ तरकारीको रूपमा चिकन करी उहाँले बनाउनु भएको छ।
तरकारी
हातले खाने।
So this is side dish chicken curry for चाकु भात। So we gonna taste today. ल
अचार।
ओके, र उहाँले पस्कने काम गर्नुभएको छ। ओके दर्शकवृन्द, अरू यहाँ चिकन मासु साथै चाकु भात, सो टोमेटो पिकल, अनि अरू
चाकु भात। हजुर, यो लसुन
green garlic leaf and green garlic हो यो लसुन, यो त्यसपछि अन्डा।
हैन, अन्डा एउटा। हजुर,
Okay, so it seems very delicious. ल दर्शकवृन्द, हामी यहाँ देख्दैछौँ चाकु भात, चाकुसँगै अन्डा, अन्डासँगै यहाँनिर लसुनको अचार अनि टोमेटोको अचार, त्यसपछि यो चिकनको मासु। अनि मेरो विचारमा यो चाकु भात र टोमेटोको अचारको कलर चाहिँ एउटै एउटै छ। र आज हामी यो चाहिँ कस्तो छ भनेर हामी टेस्ट गर्न जाँदैछौँ। So we are going to eat and एउटा ल उहाँले खाँदै हुनुहुन्छ अहिले। टेस्ट कस्तो छ अहिले?
राम्रो छ
स्वाद कस्तो छ यसको?
स्वाद। अब चाकु भात चाहिँ गुलिगुली हुन्छ।
गुलियो गुलियो हुन्छ। तपाईँले यस्तो चाकु भात कहिलेदेखि खान सुरु गर्नुभयो?
मैले सानैदेखि खाएको हो,
ए सानैदेखि खाएको हुनाले तपाईँलाई एकदम मिठो लाग्छ।
मिठो लाग्छ। यो हाम्रो नेवारी परम्परा चाहिँ अब यो माघे सङ्क्रान्तिको दिन खान्छ नि।
विशेष माघे सङ्क्रान्तिको दिन चाकु भात खाने, अनि अरू त जहिले खाँदा पनि भयो नि। यो खानुलाई माघे सङ्क्रान्ति
त्यस्तो जहिले पाए त्यस्तो
जहिले पाए खाँदैन है।
त्यो अब यो अलिकति यो खास भने
फेरि यो माघ महिनाभरिमा चाहिँ मिठो हुन्छ।
यो चाकु भात खाँदाखेरि यसको फाइदा बेफाइदा के हो, खासमा के हुन्छ?
जिउ न्यानो
अब यो यसको चाकु भात मुख्य कारण खाने भने जाडो चाहिँ मलाई न्यानो बनाउँछ यसले चाहिँ, मुखीको चाहिँ चाकुले चाहिँ न्यानो बनाउँछ, शरीरले तागत दिन्छ कि।
शरीर तागत दिन्छ, चिसो सर्दी पनि जान्छ भन्छ नि त हो।
हजुर, यो खाएपछि
विशेष सुत्केरीहरूलाई दिन्छ अरे नि त हो यो, कि के हो?
अब सुत्केरी दिने त अब सुत्केरी हुँदाखेरि दिने चाकु भात, चाकु र घिउ दिन्छ नि होइन। यो हाम्रो चाकु भात भने अब परम्परागत थियो कि खाएको यो।
दर्शकले उहाँले ग्वाम ग्वाम पारेर खाँदै हुनुहुन्छ स्वादले। जे होस् तपाईँलाई टेस्टी छ।
हजुर, एकदम।
यो गेडागुडीको झोल सुप, गेडागुडीको।
चाकुसँगै यो गेडागुडीको झोल होइन, के को गेडागुडी हो यो?
हजुर, यो सबै थोक मिल्ने मिलेको होइन, अनि खसीको खुट्टा राखेर सुप
ए खसीको खुट्टा सुप उहाँले यो चाहिँ हुन्छ। यहाँ चाकुसँगै गेडागुडी अनि खसीको खुट्टाको सुप पनि आएको छ। This is goat leg soup and
पिरो पिरो रहेछ, यसले खाँदैन।
chicken meat and चाकु भात and egg, fry egg and garlic pickle, tomato pickle,
हेर्नु त, यसले खाँदैन, यसले
very delicious चाकु भात।
किन त
दर्शकवृन्द, आज हामी यो चाकु भात हामी खाँदैछौँ। यो चाकु भात जसलाई चाहिँ यो खासमा हातले खाँदा मिठो हुन्छ भन्नुहुन्छ उहाँहरू।
हजुर, हातले चाहिँ टेस्टी चाहिँ हो कि
टेस्टले हातले खाँदा टेस्टी, तर मैले चाहिँ आज मेरो अलिक नङ फोहोर छ, अघि तल उ गरेको कारण त्यो सवारी साधन चलाएर र अहिले यहाँ यो चम्चीले मैले खाँदैछु है। यो हेरौँ, यसलाई भन्छ चाकु भात। चाकु भातमा के के मिलाएको हुन्छ? चामल, चाकु,
चाकु,
घिउ पनि
घिउ, अरू के हुन्छ?
दुध, घिउ, घिउ सबै
दुध, ओके, मिल्क, घी, राइस एन्ड चाकु। चाकु केबाट बनेको हुन्छ?
चाकु सक्खरबाटै बनाएको हुन्छ।
सक्खरबाट है, सुगर क्यान, गुलियो उखुबाट बनाएको हो चाकु।
त्यस्तै
ल म खाँदैछु दर्शकवृन्द। स्विट, मिठो गुलियो छ यो चाकु भात। यो गुलियो सक्खरबाट बनाएको होला यो, त्यसले गर्दा यो चाहिँ गुलियो गुलियो छ, भेरी स्विट। त्यसो यो चाहिँ के, यो चिकनसँग यसो मिसाएर खाने हो होला?
हजुर,
चिकन यसो मिसाउने हो कि कसो?
अब आफ्नो इच्छा हुन्छ त्यो हजुर, जे गरेर खाए पनि हुन्छ।
आफ्नो जे गरी खाँदा पनि भयो होइन यो।
खासै पनि चल्नु आफ्नो इच्छा हुन्छ।
Delicious chicken meat also. This is garlic pickle, green garlic pickle.
Glass ल
Tasty. Tomato pickle with tomato pickle सँगै खाने
मैले गिलास ल्याएन।
यो टेस्टी। खसी सुप, खसी खुट्टा र गेडागुडीको सुप।
खानु
This
This is specially चाकु भात, sweet, very sweet.
खाइसक्यो धेरै टाढो पनि चल्दैन ल, मलाई टाढो मात्र भयो।
दर्शकवृन्द, यो विशेष नेवारी डिस हो यो चाकु भात। गुलियोमा गुलियो छ, कोही कोही पिरोमा पिरो छ, कोही कोही नुनिलोमा नुनिलो छ है, कोही कोही ठिक्क ठिक्क छ। सबै किसिमको स्वाद टेस्ट यसबाट आउँछ। यो कुखुराकोबाट, यो फ्राई अन्डाबाट, यो टोमेटोको अचारबाट, अनि यो हरियो प्याजको अचार, अनि यो खसीको खुट्टा गेडागुडीको सुप अनि चाकु सबै मिलाएर खाँदाखेरि एक किसिमको राम्रो खालको एउटा फ्लेभर अथवा टेस्ट आउँदो रहेछ। र आज बडो नयाँ किसिमको खाना पहिलोचोटि मैले चाहिँ चाखेको। तपाईँले सायद पहिले पहिले पनि खानुभएको होला र कति नेवारी पृष्ठभूमिबाट आउनुभएकाहरूले त उहिलेदेखि खानु टेस्ट तपाईँलाई थाहा छ, तर कति यो अरू साथीभाइहरूलाई चाहिँ यो नौलो नयाँ परिकार हुनसक्छ र यो घरमै पनि बनाएर खान सकिन्छ। मिठो छ। र आज यो खाना खाने कार्यक्रम, चाकु भात खाने कार्यक्रम यहाँ सम्पन्न गर्दैछौँ र आगामी दिनहरूमा फेरि अरू अरू कुराहरू पनि लिएर हामी एपिसोडमा अरू कुराहरू पनि लिएर पक्कै नै उपस्थित हुनेछौँ। र आजको यस कार्यक्रमबाट अब लगभग लगभग हामी बिदा हुने क्रममा छौँ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो यो चाकु भात? तपाईँहरूले पनि बनाएर खान सकिन्छ र यहाँहरूले पनि जहाँ हुनुहुन्छ यो खासमा चाकु भात बनाउनलाई धेरै कुरा नै नचाहिने रहेछ। दुध, घिउ, चामल र यो सक्खर।
नचाहिने।
चाकु भनेको छुट्टै सक्खर जस्तै हो कि के हो? छुट्टै चाकु हुन्छ?
छुट्टै हो, छुट्टै हो, चाकु छुट्टै हुन्छ।
चाकु नै ल्याउनु पर्ने रहेछ यो।
ब्राउन कलरको हुन्छ। चाकु छुट्टै हुन्छ।
अनि यो चाकु यो चाहिँ पकाउने, त्यसपछि साइड डिसको लागि चिकन अथवा जुनसुकै डिस तपाईँले करी बनाउन सक्नुहुन्छ।
अनि ताइचिन चामल चाहिन्छ।
चामलको चाहिँ ताइचिन चामल चाहिन्छ अरे फेरि यसमा, जुन पाए त्यही चामल नहुने हो, ताइचिन चामलै चाहिने।
मासु राख्नु हुँदैन।
त्यस कारण स्पेसल एक प्रकारको यो ताइचिन चामल चाहिने रहेछ यसको लागि। अनि साथसाथै अरू थुप्रै डिसहरू तपाईँको आफ्नो इच्छाअनुसार तपाईँले बनाउन सक्नुहुन्छ। र यहाँहरूलाई पनि आजको यो चाकु भात खाने कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। आगामी दिनहरूमा फेरि अरू कुराहरू लिएर आउने नै छौँ।
है
तपाईँहरूलाई कस्तो छ, कुन ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अवश्य पनि रमाइलो नै हुनेछ भन्ने हामीले ठानेका छौँ।
नानुलाई झोल हाल्नु, मासु राख्नु।
र यहाँहरूबाट आजको कार्यक्रममा बिदा हुँदा